म त साथी हो, अब त टिकटक खोल्नु पनि डरलाग्दो भइसक्यो। के के आउँछ, के के आउँछ। चेलीबेटी अनि आफ्नो मान्छेहरू अगाडि अनि राखेर अब टिकटक नखोल्नुहोस् है साथीहरू। के के आउनु थाल्यो, के के आउनु थाल्यो। अब यो टिकटक त त्यस्तो विकृति विसङ्गतिको लागि त टिकटक त होइन, तर यो मान्छेले किन यस्तो गरेर चाहिँ विकृति र विसङ्गति यसरी गर्न थालेको? अङ्ग प्रदर्शन गर्ने अनि यस्तो चाहिँ मान्छेलाई चाहिँ देखाउने अनि यस्तो प्रकारले पनि यो टिकटक चलाएर हुन्छ। अब के सन्देश दिने हो, के बुझाउने? टिकटकमा राम्रो कुरा पनि छ नि त। टिकटकले धेरै राम्रो कुराहरू दिइराखेको छ, त्यो सन्देश चाहिँ राम्रो हुन्छ। तर अब हामी कुन के सन्देश दिने होला साथीहरू? यस्तो सन्देश भयो भने यो टिकटकले अनि टिकटक चलाउने जुन प्रकारको साथीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, यहाँहरूलाई चाहिँ म यही सजग गर्न चाहन्छु, तपाईँहरूले यस्तो गरेर यस्तो विकृति चाहिँ नल्याउनुहोस्। हाम्रो पनि छोराछोरी छ, तपाईँहरूको पनि छोराछोरी छ। छोराछोरीले के सिकाउने? यही सिकाउने। अब त्यसले गर्दाखेरि म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यसरी मान्छेलाई यस्तो नरभूत बनाएर यस्तो मान्छेलाई विकृतिमा यस्तो गरेर चाहिँ नलानुहोस् साथीहरू। म यही भन, दिदीबहिनीहरू जति हुनुहुन्छ, दिदीबहिनीहरू पनि धेरै अगाडि हुनुहुन्छ यो विषयमा, दाजुभाइ पनि पछि पछि जानुहुन्छ। त्यसले गर्दाखेरि म जति पनि टिकटक चलाउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँले राम्रो सुन्दर सन्देश गरौँ, राम्रो त्यसलाई अनि अब यो सामाजिक के अरे एउटा सञ्जालमा राम्रो एउटा प्रभाव पार्ने एउटा प्रभावशाली एउटा राम्रो प्रकारको सुसन्देश दिन सकौँ, म यही भन्न चाहन्छु। धन्यवाद।